टोटल 5जनाले चाहिँ सहयोग गर्नुभएको छ, चारजनाले 2-2 लाख।
सम्पूर्ण साथीहरूलाई सेवा नमस्कार हौवा भन्न चाहे, जय श्रमदान टक्न चाहे। र यति बेला चाहिँ म श्रम सस्कृती पार्कमै छु र आज हाम्रो श्रम सस्कृती स्तम्भ यहाँनिर चाहिँ आइरहेको छ होइन। र तपाईँहरूलाई म भिडियो मार्फत देखाउनेछु। सम्पूर्ण साथीहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ। हस्त नमस्कार। ल साथीहरू, यति बेला हाम्रो यहाँ स्तम्भ आइसकेको छ।
टाउकोमा लगाइदिने हो, म एक्लै बोक्छु।
यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो दाजु।
हनुमान भन्दा पनि खतरा भयो त।
ल पृथ्वी हाम्रो आइपुग्यो है, पृथ्वी आइपुग्यो है। ल है ल पृथ्वी आयो ल।
सुन कलरमा पित्तलको बनाएछ, दामी बनाएछ है।
ल बबाल बबाल।
ल हेर्नुहोस् है, यसरी चाहिँ बनेको छ यहाँनिर हाम्रो।
र साथीहरू, यति बेला हाम्रो श्रम सस्कृती स्तम्भ यहाँ आइसकेको छ, हामी यहाँ देख्न सक्छौँ।
डोरी चाहिँ खोल्नुपर्ने हो यो काम चाहिँ।
हरियो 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 हरियो।
यो चाहिँ त्यहाँ लाउने काम हुँदैछ अहिले।
भाइ भाइ
ओके ल जय होस्।
लु भाइ भाइ, मैले अफ गरेको छैन, अफ गरेको छैन।
ल फाइनल्ली हामीले चाहिँ लगाइसक्यौँ यो स्तम्भ एकदमै खतरनाक तरिकाले अरे।
लास्टमा आउँछ,
श्रम सस्कृती स्तम्भ।
यो सबै अब प्लास्टरमा यो हालिसकेर उकाउनु अनि चिटिक्क हुन्छ।
र यहाँ बोर्डमा यसरी लेखिएको छ, श्रम सस्कृती स्तम्भ, प्रकृति श्रम सस्कृती स्तम्भ र संस्कृति प्रविधि हर्कपात होइन त, श्रम सस्कृती स्तम्भ यसरी लेखिएको छ। परिकल्पना mayor Harka Sampang, project team Prasad Rai, कला रोजन आर्ट र श्रम सस्कृती स्तम्भ हामीले यसरी ल्याइसकेका छौँ, यहाँ यसरी राखिसकेका छौँ आजको दिनमा।
यसमा यसको ग्लोबको बेसमा कङ्क्रिट हुन्छ, स्पेसल त कङ्क्रिट हुन्छ होइन, स्पेसल सिमेन्टबाट होइन। त्यसपछि यसको यो अब तल मार्बल लाउनु बाँकी छ, यो मार्बल फिनिसिङ गर्नु बाँकी छ। यहाँनिर ग्राउन्ड लेभलमा कलर गिटी बिछाउनु बाँकी छ होइन। अनि दाताहरूको उहाँहरूको त्यो मार्बलमा लेखेको छ नाम होइन, पाँचतिर, र वान साइड चाहिँ फेरि श्रमदाता त्यहाँ जसले श्रम गर्यो यो बनाउनलाई होइन, पसिना बगाए उहाँहरूको नाम पछाडिपट्टि रहनेछ। र बाँकी जति पनि पाँचजना दाताहरूले त्यसभित्र सहयोग गरेको चाहिँ फेरि यहाँनिर मार्बल कपी सहित छ, पाँचजनाले गर्नुभएको छ।
जम्मा पाँचजनाले गर्नुभएको छ। कसले गर्नुभएको छ त्यो नाम पनि मुखमा आउँछ भने ठिक छ नि।
एकजना हाम्रो पुष्पा नाना होइन, पुष्पा नाना युकेमा रजिस्टर्ड नर्स हुनुहुन्छ होइन, अहिले छुट्टी आउनु भएको छ। र त्यसै गरी हाम्रो सानी नाना युकेमा हुनुहुन्छ, ज्ञानेन्द्र दाई होइन, त्यसै सरदा दिदी हुनुहुन्छ टोटल।
हजुर
अनि एकजना के भन्छ रोजन सर भाउजू, एकजना के पो नाम, के पालिखे पो पाखरिन पो, नारायण पाखरिन होइन, एकजना नारायण पाखरिन सर हुनुहुन्छ होइन। टोटल पाँचजनाले चाहिँ सहयोग गर्नुभएको छ। चारजनाले 2-2 लाख र एकजनाले 1 लाख गर्नुभएको छ र पाँचजना दाताहरूको पनि नाम राख्नेछ। र हामीले चाहिँ सहयोग यो बनाउनुको लागि श्रम स्तम्भ बनाउनलाई चाहिँ सहयोग आह्वान गर्ने बित्तिकै 24 घन्टाभित्र उहाँले चाहिँ सहयोग पठाउनु भएको थियो। 24 घन्टाभित्र नै सहयोग 9 लाख रुपियाँ आएको, यो 9 लाखको हुँदै गरेको। यसको आयव्यय चाहिँ रोजन आर्ट्स स्टुडियोको प्रोप्राइटर, सह प्रोप्राइटर अमृता म्यामले यसको चाहिँ हिसाब किताब गर्नुभएको छ होइन। फाइनल अनावरणको दिन उहाँले सार्वजनिक गर्नुहुनेछ। र यो चाहिँ यस्तो मतलब यति छिटो सहयोग उहाँले पठाउनु भयो कि हामीले 24 घन्टाभित्र बन्द पनि गराउनु पऱ्यो क्या। फेरि तपाईँहरूको मिडिया मार्फत आह्वान गरेको, फेरि तपाईँलाई हतार बोलाएर फेरि अब के अरे सहयोग पनि क्लोज गरेको। अब यो चाहिँ अब 2-3 दिनमै हामीले चाहिँ यो चाहिँ मेयर साहब श्रमपिताको हातबाट चाहिँ अनावरण गर्नेछौँ सर। हजुर, डेडलाइन अब हामी के अरे अब फ्राइडे त हाम्रो अलरेडी बेसार उद्योगको चाहिँ हाम्रो उद्घाटन कार्यक्रम छ, त्यसपछि चाहिँ हामी गर्छौँ।
भनेपछि ठ्याक्कै त्यो डेडलाइन चाहिँ टोक्नु भएको छ।
यो माया धरानी बेसार उद्योगको उद्घाटनपछि यो गर्छौँ हामी, त्यो छ।
अरू अरू के के छन् अब?
अब त यो फाइनल अब यो चाहिँ आज चाहिँ यसको त्यो ढलान भएपछि, के अरे कङ्क्रिट ढलान भएपछि चाहिँ मार्बल टाँस्ने काम चाहिँ हाम्रो सुरु हुन्छ भोलिदेखि, त्यति छ।
भोलि कति बजीदेखि काम हुन्छ यो?
भोलि चाहिँ त्यही 10 बजेपछि काम हुन्छ र मार्बलहरू लिएर आउँछौँ। र यो चाहिँ माया धरानी बेसार उद्योगको उद्घाटनपछि चाहिँ यो अनावरण गर्ने हाम्रो प्लानिङ छ, पुरै हाम्रो टिम छ। हजुर, हुन्छ, thank you so much.
Thank you.
र केही यो हाम्रो श्रम सस्कृती स्तम्भ, यो स्तम्भमा केही लागेको खर्चहरू विषयमा उहाँले थोरै जानकारी दिनुभयो र कसरी यो चाहिँ सम्पन्न भयो र कसरी सहयोग आयो भन्ने विषयमा हाम्रो आदरणीय दाजु प्रसाद राईज्यूले चाहिँ अलिकति केही खुलाइदिनु भएको छ। र हाम्रो यहाँ सम्पूर्ण श्रमदाताहरू नै उपस्थित हुनुहुन्छ र उहाँहरूले केही विषयमा छलफल गरिराख्नु भएको छ। एकदमै एकदमै राम्रो हाम्रो स्तम्भ देखिएको छ। यसको परिकल्पना गराउने आदरणीय मेयर हर्क साम्पाङ यानि कि श्रम पिता हुनुहुन्छ र यसरी चाहिँ परिकल्पना गरिरहँदाखेरि यसरी यो बनाइ पनि सकिएको छ र यो केही दिनमै उद्घाटन हुने भन्ने विषय पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो यसको प्रोपाइटर हुनुहुन्छ रोजन आर्ट होइन, रोजन आर्ट, रोजन यानि कि उहाँ हुनुहुन्छ यहाँ दाजु, उहाँ दाजुको आर्टमा चाहिँ यसरी भएको छ र एकदमै राम्रो होइन, राम्रो कामको विकास भन्ने कुरो होइन धरानमा देख्न सकिन्छ। हामी विकासको शैली धरानबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धरान हाम्रो श्रम सस्कृती पार्कमा आएर हेर्नुहोस्, यो एउटा अभ्यास, यो उदाहरण छ एउटा देशको विकासको होइन। विकास कसरी हुन्छ, श्रमदान कसरी गरिदिन्छ होइन, धरानमा आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र श्रमदानबाट के हुँदैछ होइन, र एउटा श्रमदान लगायत सहयोग होइन, यसरी भइरहँदाखेरि तपाईँहरूले धरानमा आएर चाहिँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। र यसै क्रममा तपाईँहरूलाई पनि म फेरि पनि जोइन हुनको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो श्रम पिता मेयर हर्क साम्पाङ होइन, उहाँको कार्यकालमा जति पनि यो श्रमदान स्थापना भयो र यो श्रमदानमा चाहिँ तपाईँहरू जोडिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। हस् त नमस्कार, जय श्रमदान, जय धरान, जय देश, जय विकास।